To my channel. अहिले चाहिँ म बेसी जाँदैछु। बेसी यहाँ चाहिँ ल घाँस भन्ने छ, जगातो भन्छन् त्यसलाई चाहिँ, त्यही लिनलाई जाँदैछु। मम्मी चाहिँ उही नै गइसक्नु भएको छ। अहिले बिहान बस बल्ल 7 बजे गाइस, यी देख्न सक्नुहुन्छ। म घरबाट झरिसकेको छु। अब बेसी जाने हो। अब टक्क आज छुट्टी छ स्कुलको छुट्टी छ आज, त्यही भएर हो। म चाहिँ घरबाट हल्का तल आइसकेँ गाइस। होइन, म चाहिँ हल्का घरबाट तल आएँ। यहाँ चाहिँ पात खसेर चिप्लो भयो कि, यस्तो चिप्लो देख्दै बाटो डर्के लर्क्यो भने तल हिजो के खर्ना गएको कस्तो पुरै लर्केर पुरै हुन्छ नि त सल्ली पिरल, सल्ली पिरल पुरै के बाटैभरि के लर्केर तिनी अझ के का हुन् बल्ल तिनी के कस्तो लर्केर पुरै फर्र फर्र लर्किन्छ क्या तिनी सल्ली पिरल पात। अब अझ सालका पात है के का पात भने पनि लास्ट खस्छन्। दाउरा ल्याउनु गएको बेलुका र त्यही बेलामा उ गरेको हो होइन। यी बाटो चाहिँ धुलो चाहिँ त्यस्तै छ क्या, अझै धुलै मर्दैन क्या। यी धुलो चाहिँ देख्न सक्नुहुन्छ है, पुरै यस्तो छ। यिनी पात के, यिनी पात पुरै सानो बाटो कस्ता छन् के तिनी हिजोको पुरै लर्केर खुट्टा यस्तो दुखिरह अझै नि त्यो खुट्टाको त पैताला कि के ल अर्कै उछिट्टियो मर्क्यो खुट्टा पनि डोकैसित गयो क्या तल, धन्न केही भएन। अनि अहिले बिहानै हो कि बिहानै 7 बजी होला अहिले यस्तो भएको नि, यस्तो जस्तै छ क्या धुलो नि टुक्को छँदैन, फुवा फुवा उठ्छ बिहान बिहान भएर होला त्यस्तो उडेको छैन। यी के त्यस्तो उड्न त फेरि धोबी उड्न त उड्छ त्यस्तो धुलो त यो खत्रै उड्छ क्या धुलो त फेरि होइन क्या। जब यस्तै छ यी धुलो कपडा त यी सब भयो के खतम हुन्छ नि कि कपडा नि होइन कस्तो हुन्छ। सानो बाटो जानुपर्छ है त, मोटर बाटो जाने भने त अब पुरै अब मान्छे देख्नै नसक्ने जस्तो हुन्छ। अन्त सानो बाटो गए पर हल्का धुलो खाइन सल्ली बिरालो लोड्दै लोड्दै हुन्छ। मेन कुरो त त्यही हो गाइस होइन। अन्त बेसी जाने नि कहिले कहिले झगडा हुन्छ, त्यही काट्न सकिन्न, निकाल्न त टाढी त टाढी छ, मोटर बाटो गएर यही बाटो गएर यी ध्यान यहाँबाट तल जाने हो, यताबाट घुमेर तल आउने हो। अब यहाँबाट जाने भने त यहीँबाट सर्टकट हो, ओह्रालो छ पुरै उतै फेरि हुन्छ जस्तो लाग्छ। तर त्यति आउँदा त यस्तो छ। तर तलपट्टि म पनि बिहानै झर्न आएको, 4:30 बजीतिर झर्न आएको म पनि बिहान। अनि म चाहिँ अहिले एक्लै छु, यो खरेनै खरेन यस्तो पनि। यी बाटो चाहिँ यही हो। यी यस्तो छ बाटो त पुरै घुमेको घुमी घुमेको घुमी गर्ने के बाटो पनि। म चाहिँ हल्का तलै आएँ, ऊ त्यही बाटो गइन्छ, ऊ त्यहाँ जाने। अहिले हामी चाहिँ यताबाट घुमेर त्यति नजिक जस्तो छ अब के गर्ने, तर फेरो त म दूर रहो, त्यही भएर अर्कै भएर ल सल्ली बिरालो यी सल्ली बिरालो यस्तो छ। यहाँबाट लोटिने त पुरै यिनी खुट्टा पुरै धुलो त कस्तो हुन्छ नि क्या, पुरै कपडा त पुरै कस्तो धुलो धुलो भयो के। ए के यस्तो छ के पुरै सल्लै सल्लाह नि। यहाँ लोट्यो भने त सिधै तल हो क्या यहाँबाट। अब घाम पनि हल्का तल लगाइसक्यौँ, तर खेत त लास्ट जाडो क्या, बिहानै लास्ट जाडो थियो कस्तो बिहान जाडो भएको भने त कस्तो झ्याउ हुन्छ कि। बेसी झर्न नि बिहान बिहान दिउँसो अब हेर्नु कस्तो घामले पुरै पोल्छ, पुरै अनुहार त पसिनाले पुरै भिज्छ। दिउँसो काम छैन, बिहान उरी आए पऱ्यो, त्यो पनि घाम नलाग्दै आउनुपर्छ। अहिले चाहिँ अब यहाँ ल्याएर राख्ने हो ल्याएर, यो बोर्ले भन्ने ठाउँ हो, यता ल्याएर राख्ने, यहाँबाट फेरि निकाल्ने हो नि यो कुरो के हुन्छ है त भेट। हेलो गाइस, अहिले चाहिँ म मोटरबाट आइसकेको छु, तल मोटरबाट आइसकेको छु। अब यहाँबाट सिधै तल झर्ने हो, तल झरेर अब बाख्रा सारा ल्याउँछन्। अब त्यही बेला अब गोरु आउने हान्छ पछाडि। अब अहिले चाहिँ म तल बाटो आइसकेको छु गाइज, हेर्नुहोस् है त ल यो सल्ले बिरालोको हालत, सल्ले बिरालो हेर्नुहोस् है, ए यो सल्ले बिरालो यस्तो है पुरै जतातति बाटी बाटो बाटी बाटो सल्ले बिरालो यस्तो लोर्क्यो भने त यी कस्तो यी यस्तो है पुरै यस्तो सल्ले बिरालो छ नि, यस्तो खालि कसैले लान्न अब होइन, के भन्छ कसैले नलाने न के गर्ने, यस्तो बाटोको जति छ यस्तो बालै छैन क्या यो, जति पनि छ लोटिन्छ। लास्टै निस्किँदा हल्का मोटो बाटो छ, अलि ढिलो हिँडेर सल्ले बिरालो अगाडि हिँड्नुपर्छ, तर खरी लोटे निस्किँदा हो कि लास्टै खालि लोटिने ओर्ने गर्ने त त्यो खरी लोटे निस्किँदा चाहिँ हुन्छ, त्यो बोडी चाहिँ हुन्छ क्या अलि सल्ले बिरालो त्यता चाहिँ। त्यही भएर अलि म तल आइसकेको छु हल्का। अब खेत आइहालेँ। अनि मैले माथिबाट देखाएको यति है, माथिबाट मोटो बाटो देखाएको चाहिँ यो है, हल्का ख्याल गर्ने होइन होला, त्यही पनि गर्ने होला। खै यी आँपका पात पनि खसिसकेका छन् कि, यही बुटेको आँप हो, यो आँप हो पुरै खसिसकेका छन्। यस्तो ऊ के यस्तो पुरै के अस्ति गोरु ल्याएको पुरै जग्गा त भरि मारिदिएर धन्न केही भएन, हाम्रै जग्गा त हो नि त। अस्ति एक दिन गोरु ल्याएको पुरै माडेर पुरै जताततै खाएर यस्तो खलाएर आउँछ अन्त त दाइसर केही भएन, गोरु ल्याए त त्यस्तो खानु त धन्न खान भएन धेरै। ल अहिले तल आइसक्यो गाइजी, यतातिर सल्ले बिरालो छैन, सल्ले यता यता माथि माथि छन्, यता माथि छन्, तल चाहिँ सल्ले बिरालो छैनन्, त्यही कारणले गर्दा होला है। ए तल आइसक्यो हल्का। अब यहाँबाट अब निस्केर जाने सही सही, अब आउनु बेला त कति 15 मिनट लाग्दैन, जाने बेला त प्याउ निस्किन्छ, प्याउ निस्किन्छ गाइज। उहाँबाट चाहिँ चिच्चाइरहन्थे ठुलो घरबाट, उहाँ बिहार ठुलो मम्मीका छोरीहरू नि आएन क्या यहाँ, त्यही भएर हो मम्मी ठुलो मम्मीको छोरी आछन्। अनि अर्को को हो म चिन्दैन, भान्जी झन् के कस के हो के हो मैले चिन्दैन, यस्तो इन्ट्रेस्टै हुन्न क्या होइन। त्यहाँ तलबाट अब जिस्काइरहन त ऊ मान्थे देखिन्छ होइन। अब म त उहीँ जाने हो क्या, त्यहाँ त्यो छ नि ठुलो घर हो, यो टाटो जस्तो हो यो मान्छे होइन, हो त्यहीँ जाने हो। अनि त्यहाँबाट बोकेर अनि तपाईँलाई म जहाँ देखाएको थिएँ नि तपाईँहरूलाई हो त्यति नै गएर त्यहीँ बिसाएर फेरि आउने हो, फेरि फालिको फाली गर्ने हो कि सही सही फालिको फाली गर्ने हो। आज चाहिँ भ्याइयो भने अलि आनन्द हुन्थ्यो कि, एक एकै दिन भ्याइए त गड कस्तो मजा त आउँथ्यो कि होइन। गाडीमा यस्तो धेरै ओभर त हुनुहुन्न, ओभरै भएर त्यस्तो ऊ बढी उ गर्न नि हुन्न, हस्किन नि हुन्न, अलि मजाले बनाओस् न मान्छेले भिडियो बनाउने होइन, अलि के भन्छु म होइन। हेलो गाइज, म चाहिँ अहिले पुल झिलङ्गे पुलमा आइसकेको छु। यही हो है पुल चाहिँ सधैँ जस्तो यही आइसकेको छ। अब यहाँबाट चाहिँ अब यता जाने हो, यहाँबाट तल जाने हो गाइज। अब यी यस्तै हुन्छ, यो पनि सानो बाटो हो, यहाँ पनि यस्तो त्यस्तो यी भर्खर लड्के म यस्तो लोटिन्छ नि लास्टै के लोटी पनि यहाँ सिधै कुलाङ हुन्छ, त्यो आरसिसी गरेको पुरै लाग्यो भने त घाउ घाउ लाग्छ कि, त्यही भएर हो झप्प पनि हुँदैन। ए गाइज आउँदाखेरि त्यस्तो हुन्छ, जाँदाखेरि लास्ट उकालो छ क्या, बढी चाहिँ उकालो छ, त्यही कारणले गर्दा हल्का धो भएको। म चाहिँ खेत आइसकेको छु गाइज, देख्न सक्नुहुन्छ यो खेत। ए अनि सिठा तल खेत फाल्तु जुन कल्यो। ए म चाहिँ अहिले ठुला गरेर जाने हो गाइज, जिस्काएर हो कि यहाँ घर चाहिँ अहिले जिस्काउँछ होइन। ए गाइज हामी चाहिँ यहाँ ठुला गरेर आइसक्यो। म चाहिँ अब यहाँ चाहिँ यही हो घाँस पनि मैले अघि भनेको यसैलाई भन्छ नि घाँस भन्ने जग्गा त भन्ने यसैलाई हो। स्वाइँ स्वाइँ ती काट्ने हो होइन। यी खोलो चाहिँ तल छ, ऊ त्यहाँ खोलो चाहिँ ती गाली गरिराखेँ। उहाँ चाहिँ गोरु खानु पहाडी चाहिँ ए यति बिहान गोरु ल्याइसक्नु हो। ल अब चाहिँ जग्गा त काट्न जाऊँ है त। ल ओके गाइज। ए गाइज यही हो हमेसा चाहिँ यही हो है। अब यसैले लगाएर स्वाइँ स्वाइँ ती काट्ने हो। अब यसले झ्याप्प अब यो खतरा काट्छ गाइज। अब यसले औँलो नकाटिकन मजाले चरप्प चरप्प पार्ने। हेलो गाइस, मैले चाहिँ हल्का काटिसकेँ है। ए हल्का म भर्खरै दुईवटा यस्तो मुठा अब काटिसकेँ भर्खरै हो, 2 मिनट नि भएको छैन गाइस। ए देख्न सक्नुहुन्छ अब यहाँ पनि काट्ने हो। अब यहाँ सही यसरी झेरप्प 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 काट्ने हो गाइस। ए गाइस देख्न सक्नुहुन्छ जगातो भन्ने हो यो चाहिँ, यसलाई यसरी काट्छन्। ए यसरी काट्ने यो यसलाई चाहिँ। ए होइन, यसलाई यस्तो गराएर फेरि यता राख्ने, त जति आयो त्यति काट्ने। ए यसरी ल्याएर पलप काट्ने हो क्या। ए यसरी उत्तिखेर भारी पुऱ्याउने अनि यो चाहिँ फेरि लिएर जाने, त्यही गर्ने हो गाइस। ए जहाँ जग्गा त 2 मिनटमा काटिन्छ भनेर के भने ठुलो गरेर त लास्टै हो नि त। ए यसरी काट्छन् यसलाई चाहिँ। ए देख्न होला त। ए यति काटिसकेँ मैले चाहिँ। हेलो गाइस, म चाहिँ भारी बोकेर हिँडिसकेँ, माथि जाने हो। कुकुरलाई भारी बोकाउनु लाखन् बिचरा, मैले नबोका भन्दा नि। हाम्रो कुकुर छ, कुकुर पनि ल्याउन आए जस्तो लाग्छ, लएन बिचरा। म चाहिँ अहिले माथि आइसकेको छु गाइस, देख्न सक्नुहुन्छ। म तल आइसकेँ, म तल आइसक्यो अब हिँड्ने सर र माथिले चाहिँ बोक्नै सक्ने रहेछ, बलियो रहेछ। होल रेकर्ड बनाऊँ भनेको कुकुरलाई भारी बोकाएर बोक्ने मान्न भागो। म त अहिले भारी बोकेर खेत कट्न लागिसकेँ, माथि आइसकेँ कुलासिम। अब कुलाबाट आउनु बेला उत्तिखेर आइन्छ, अब जाने बेला त लास्टै ठुलो उकालो छ के लास्टै। यति आउँदा चाहिँ यस्तो हुन्छ, अझै टाढा हो नि त लास्टै। ए यस्तो छ है सिठा सिठी बाटोभरि यस्तो छ, काँडा अझ यसमा त्यस्तै नि। आगो पानी काँडाले नि लास्ट कोप्छ। अलि शीतल छ र अहिले, नत्र घाम भए त काम त फेरि यत्र काँडा हुन्छ नि, चस्सो पारो नि पारो। यस्तो निस्कियो, यस्तो हुन्छ होइन, यी मजा आउँछ। म चाहिँ अहिले सानो बाटोबाट उकालो लागिसकेँ, म चाहिँ माथि मोटो बाटो आउनु थालिसकेँ। तर चाहिँ त्यो बेरबाट सिरिस आयो, त्यसले भारी पल्टाइ, त्यही भएर हो। अब आउँदैन दिन म एक्लै जान्छु, अब जाने बेला नै एक्लै। अब तिनीहरूले बनाउँदिनन्, खालि भिडियो बनाउँदैनन्, अनि खालि जिस्को जिस्को गर्छन् मात्र। भारी पल्टाएर पनि ठिकै भयो, आउँछन् मजाले। म चाहिँ निस्किसकेँ। यी बाटो यो सृष्टि नै आएँ। अलिकति एउटा को हो बहिनी तलै छिर्मै मम्मी त्यहाँ हुनुहुन्छ सृष्टि हे। म चाहिँ बर्ल भन्ने सम्झिने गरेर बिर्सन्छु, एउटा आउँछन् धार चाहिँ। ए घाँस त यही अहिले राख्नु लास्ट गुरुङको, यस्तो गुरुङको के, यस्तो गुरुङको के भन्ने क्या, लास्ट गुरुङको के, यत्नै आँटो यत्नै आँटो यत्नै कस्तो छ न देख्दा त लास्ट ऊ के लास्ट चाहिँ गुरुङको हिँड्नै सकिने। यो चाहिँ पहिलोचोटि हिँडेको त्यही भएर नि होला। बहुत गुरुङको हुन्छ कि यस्तो झ्याप्प त कसैले उजो गर्दैन के। देखेँ लास्ट गुरुङको अनि बोक्दा त के भन्ने के यस्तो लास्ट गुरुङ के जाने। अब आउनु बेला त 15 मिनट लाग्दैन, त्यो जाने बेला हल्का ढिलो गर्ने। माथि गएर सर बिछाउने यस्तो। अनि अब अझै घर पुग्ने लास्ट बाटो हो, अब 8:30 पनि भइसक्यो। अब त्यहाँ अझै खाना पनि खाइएन खाइन छन् त्यहाँ जाने हो। माथि यो मोटो बाटो पनि यस्तो छ, यहाँ सल्ले पेलो छ।
होइन
अब जाने बेला चाहिँ लास्ट लोटिन्छ जस्तो हो, लास्ट हो बाउ गाइज।
अस्ति
लास्ट गोरु आउने पालो भइसक्यो गाइज, हिँड्नै सक्दैनन् कोही कोही, अब कोही हिँडे छन्। अगाडि चाहिँ म र सृष्टि छौँ। लास्टै धौ भयो, धौ पनि ल।
कुकुर नि छ है। कुकुर हामी।
म सेकेना यो ठडा कुकुर छ है टक्क है। अच्छा गाइज कुकुर पनि।